सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु एकजना हस्तीलाई लिएर हाम्रो चौतारी रमाइलो दौतारीमा। उहाँ हुनुहुन्छ ए मगरजी। हजुर, थुप्रै गीतहरू गाइसक्नु भएको छ, थुप्रै एल्बमहरू निकालिसक्नु भएको छ बजारमा। यस्तो हस्तीलाई आज हाम्रो चौतारी रमाइलो लिएर आएको छु। स्वागत चाहन्छु एमजीलाई। स्वागत छ एमजी कार्यक्रम हाम्रो चौतारी रमाइलो दौतारीमा।
हजुर दर्शन नमस्ते सम्पूर्ण साङ्गीतिक मनहरूमा र स्पेसली thanks हाम्रो नारायण सरलाई। हजुर नमस्कार नारायण सर, म एकदम ठिकठाक छु, खुसी लाग्यो।
हजुर धन्यवाद एमजी, मिठो बोल्नुहुन्छ उहाँ। अनि लगायतै हामी तिहारको माहौलमा छौँ अनि तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट एमजीलाई, र साथसाथै हाम्रो चौतारी रमाइलो दौतारीमा स्वागत अनि तिहारको शुभकामना पनि दिन चाहन्छु। अनि एमजी अहिले प्रवासमा हुनुहुन्छ तपाईँ, अनि नेपालमा रहँदाको तिहारको माहौल र अहिले प्रवासमा रहँदाको तिहारको माहौल के कस्तो भिन्नता छ त हाम्रो श्रोताहरू समक्ष राखिदिनुहुन्छ कि?
हजुर हजुर, पक्कै पनि एकदमै रमाइलो क्वेसन गर्नुभयो हजुरले। हामी प्रवासमा बस्ने मान्छेहरूलाई यो चाडपर्वमा चाहिँ अलिकति खल्लो आभास भएको हुन्छ र चाडपर्वमा विशेष गरेर दसैँ तिहार लगायतका अरू चाडहरू हामी हिन्दू धर्मावलम्बीहरू र विशेष गरी नेपालीहरूमा धेरै चाडपर्वहरू छन्। चाडपर्व हामीले एकदमै मिस गर्छौँ हाम्रो घर गाउँ सहर जुन ठाउँमा हामी रहन्छौँ होइन, र प्रवासमा बस्दाखेरि अलिकति खल्लो आभास त पक्कै पनि हुन्छ है, यही हो। अनि त्यस पछाडि भन्नुपर्दाखेरि र यो तिहारको उपलक्ष्यमा अहिले दीपावली चलिरहेको छ। दीपावलीको पनि सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय साथीभाइहरू, इष्टमित्रहरू जसले मलाई चिन्नुहुन्छ र जसलाई म चिन्छु उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु है।
त्यसै गरी एमजी तपाईँको बाल्यकालतर्फ पनि फर्किन चाहेँ यहाँनिर, र हाम्रो श्रोता जुन हाम्रो चौतारी रमाइलो दौतारी अहिले सुनेर हेरिराख्नु भएको जति पनि हुन्छ उहाँहरूलाई तपाईँको बाल्यकालदेखि यो साङ्गीतिक क्षेत्रको विषयमा के बताइदिनुहुन्छ कि?
हजुर, मैले चाहिँ मेरो बाल्यकाल चाहिँ मोरङ जिल्लामा बित्या हो र बाल्यकाल पनि म एकदमै बच्चै बेलादेखि नै अलिकति म्युजिकमा एकदम झुकाव राख्ने मान्छे होइन। सानो हुँदाखेरि पनि स्कुलको प्रोग्रामहरूमा गीत गाउँथेँ म। याद भएअनुसार फ्राइडेको दिनमा केही कार्यक्रमहरू हुन्थ्यो, त्यो टाइममा पनि म गीतमा गाउँथेँ। र पछि मैले स्कुल लेभलको पढाइसकेपछि मैले काठमाडौँमा सिफ्ट भएँ र अहिले म काठमाडौँमै छु, मेरो पर्सन काठमाडौँमा बस्छु म र मोरङमा पनि छँदैछ अहिले, उहाँ पनि हो। र अहिले रिसेन्टली हाल चाहिँ म युएमा छु। र कस्तो छ भन्दाखेरि बाल्यकाल पनि एकदमै रमाइलो थियो, त्यो बेला सम्झिन चाहन्छु म। तपाईँले भन्नुभयो खुसी पनि लाग्यो है। र एकदम रमाइलो तरिकाबाट एउटा तराईको ठाउँमा हो, एकदमै अलिकति ग्रिन हुन्छ, हरियाली हुन्छ, त्यसमा स्कुलको त्यो बालापन एकदमै याद आउँछ, रमाइलो पनि भएको थियो पक्कै पनि। अनि
हजुरको बाल्यकाल तराईमा बित्यो र अहिले हाल काठमाडौँमा हुनुहुँदो रहेछ। अहिले गायन क्षेत्रलाई पनि अलिकति मैले जोड्न चाहेँ यहाँनिर एमजी। अनि कति सालदेखि तपाईँ अहिले प्रवासमा हुनुहुन्छ अनि फेरि यो गायन क्षेत्रलाई छोड्नुभयो कि यसलाई फेरि बिस्तारै अगाडि पनि बढाउनु भएको छ, के छ हाम्रो श्रोताहरूले जान्न पनि चाहनुहुन्छ यस विषयलाई। यम मगर भनेको एउटा राम्रो कलाकार हो, राम्रो एउटा नेपालको लागि एउटा हस्ती पनि हो, सुन्ने गरिन्छ, हामी सुनेको पनि छौँ, मैले पनि सुनेको छु यो कुरालाई। त्यसैले यो कुरा हाम्रो श्रोताहरूले जान्न पनि चाहनुहुन्छ कि हाम्रो यम मगर के कति कारणले यो गायन क्षेत्र छोड्नुभयो कि अझै लागिराख्नु भएको छ कि होइन, यो विषयलाई पनि अलिकति जोड्न चाहेँ। र अन्त्यमा हाम्रो श्रोताहरूले तपाईँको मुखबाट नै, तपाईँकै स्वरबाट नै एक दुईटा गीत पनि सुन्न चाहेको कुरा मैले यहाँ पाइरहेको छु। Please MG.
हजुर नारायण सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, खुसी पनि लाग्यो है। र म्युजिकलाई मैले टोटल्ली छोडेको छुइनँ र छोड्न सकिँदैन पनि। मैले सायद यो 65, 67तिर एल्बमहरू गरेको थिएँ, 4-5 वर्ष अहिले ग्याप रहेको छ, ग्याप भयो। र म्युजिकमा मैले अझै पनि कम्पोजहरू गरिरहेको छु। मेरो ओ माया भन्ने एल्बम मैले रिलिज गर्नको लागि केही गीतहरू रेकर्ड पनि गराइसकेको छु। सायद नेक्स्ट इयर मैले त्यो एल्बमलाई रिलिज गर्नेछु। अनि त्यही हो, सबै अब कस्तो छ भने मिडियामै इन्भल्भ थिएँ म काठमाडौँ हुँदाखेरि, केही एफएमहरूमा मैले प्रोग्राम गरेको थिएँ। त्यस पछाडि टेलिभिजनमा पनि केही इन्भल्भ भएँ म केही समय, अनि केही म्यागजिनहरू पनि मैले पब्लिस गर्थेँ। त्यस पछाडि अब अलिकति क्यारियरलाई पनि हेर्नु पऱ्यो, सधैँ अब नाम मात्रै भएर भएन। त्यस पछाडि त्यो स्ट्रगल जस्तै हो एउटा त्यो पिरियड हो है काठमाडौँमा, र महँगाई थियो र मैले जुन चाहिँ एउटा रिलिज गर्न लागेको एल्बममा केही गीतहरू कम्पोज हुँदैछ र अलिकति राम्रै खालको म्युजिसियनहरूलाई पनि लिएर गर्दैछु। मैले मेरो प्याटर्न भनेको अलिकति आधुनिक नारायण सरलाई म मिस गर्छु। तपाईँको मलाई एउटा डाइरेक्सन गर्ने एउटा कला छ, एकदमै राम्रो लागेको छ है। हजुरसँग पनि सहकार्य गर्ने एकदमै रहर र इच्छा छ, त्यो पक्कै पनि पुरा हुन्छ। चाँडोभन्दा चाँडो हामी गर्छौँ मिलेर। र अहिले हामी प्रवासमा बसेर भए पनि यति धेरै क्लोज भएको छौँ हामी र नेपाली एउटा साङ्गीतिक आकाशलाई हाम्रो छुने रहर अझ तपाईँहरूको सहकार्य सहारा सहयोगले गर्दा अझ अग्लो रूपमा जान्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु, आशा लिएको छु। हजुर, अन्तमा सम्पूर्ण मेरा प्यारा कलाकार साथीहरू जसले मलाई माया गर्नुहुन्छ उहाँहरूप्रति म सधैँ नै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति म सधैँ नै ऋणी छु। तपाईँहरूको माझमा फेरि पनि केही गर्ने धेरै इच्छा र रहरहरू छन्, त्यस कारणले गर्दाखेरि अहिले प्रवासमा बसेर भए पनि होमवर्क मैले पक्कै गरिरहेको छु। मेरो नयाँ आउने एल्बम हो माया भन्ने एउटा रिलिज हुँदैछ। हो मायाको एउटा म सानो टुक्रा हजुरहरूलाई सुनाउँछु।
ओ माया आँखाभरि छायो कि मायाको नाटकमा हो कि छलमा फसाउन ओ माया।
अब भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आज हामीसँग हुनुहुन्छ हाम्रो चौतारी रमाइलो दौतारीमा गायक यम मगरजी। यम मगरजी, अब हामीको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रा श्रोता दिनहरूलाई के भन्न चाहनुहुन्छ, दुई शब्द राखिदिनु हुनको लागि आग्रह गर्छु।
र सबै श्रोताबिन दर्शक महानुभावहरू जसले हामीलाई माया गर्नुहुन्छ, तपाईँहरूको मायाको एकदमै खाँचो छ। श्रोता महानुभावहरूलाई एकदमै सुनेर साथ दिनुभयो, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र नारायण सरलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु जसले आज यो मौका दिनुभएको छ। यो मौकाको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यम मगरजी, आज हाम्रो चौतारी रमाइलो दौतारीको लागि समय निकालिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै हाम्रो चौतारी रमाइलो दौतारीमा यतिन्जेलसम्म मलाई पनि साथ दिनुहुने पुरुषोत्तम चौलागाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म तपाईँहरूकै नारायण थापा पनि छुटिन चाहन्छु। जय सङ्गीत, जय नेपाल, हस्त नमस्ते, बाई।